रत्नपारको आकाशे पुलको भित्तामा केही दिनअघि एउटा चित्र तयार भयो। चित्रमा अटाएका थिए स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाइकर्मी, पाइलट, एम्बुलेन्स चालक र पत्रकार, जो कोरोना महामारीमा अग्रमोर्चामा खटिएका छन्। दुर्जाङ शेर्पाको परिकल्पनामा थिन्ले लामा, सुमिना श्रेष्ठ, किपा शेर्पा र विशाल महर्जनले चित्र बनाएका थिए। We will rise again अर्थात् हामी फेरि उठ्नेछौँ भन्ने स्लोगनसहित फ्रन्टलाइनरहरूको सम्मानमा तयार सन्देशमूलक चित्र बुधबार काठमाडौँ महानगरपालिकाले अचानक मेटिदियो। न यो कुनै विज्ञापन थियो, न सहर फोहोर देखाएको थियो। महामारीमा सम्मान गर्नुपर्नेहरू नै चित्रमा थिए। त्यसैले यो एक सन्देश थियो, एक आकर्षण थियो। अझ उनीहरूले काठमाडौँ महानगरपालिका 28 नम्बर वडाको अनुमति पाएरै चित्र बनाएका थिए। तर किन मेट्यो महानगरले? महानगरका प्रवक्ता ईश्वरमान डङ्गोलको जवाफ यस्तो छ।
वडाले के गर्यो भन्दा पनि महानगरको, मैले किनभने नीतिगत कुरा मैले बोल्ने हो, महानगरले निर्णय गरेको कुराहरू म प्रवक्ताको हिसाबले बोल्ने हो। मैले भने तपाईँलाई 58 सालदेखि कुनै पनि वाल पेन्टिङहरू राख्नु मलाई चाहिँ कोर्न पाइँदैन, त्यो चाहिँ निषेध गरेको छ। साथसाथै के भन्दाखेरि होर्डिङ बोर्डदेखि अरू पर्चा पम्पलेट पनि वालमा चाहिँ टाँस्न पाउँदैन अथवा यो होर्डिङ बोर्ड पनि राख्न नपाउने भन्ने महानगरको नीतिगत निर्णय नै हो। त्यो निर्णयअनुसार हटाएको हो।
राज्य र जनताका लागि खटिएका फ्रन्टलाइनरको सम्मानमा खर्चिएको सिप र लगानी राज्यले नै मेटाइदिँदा दुर्जाङ शेर्पालाई चित्त दुखाइ छ। प्रश्न गर्छन्, के यो भित्तामा फ्रन्टलाइनरको नभएर राष्ट्रपति, प्रधानमन्त्री वा मेयरको फोटो झुन्ड्याउनु पर्थ्यो?
हामीले सुरुमा तपाईँको हामीले यहाँको वडाको वडा अध्यक्षबाट हामीले सिफारिस लिएर आयौँ। सिफारिस लिएर आइसकेपछि हामीले त्यो सिफारिस हामीले यहाँको चाहिँ तपाईँको ट्राफिक प्रहरीहरूलाई हामीले दियौँ। उहाँहरूले चाहिँ ल हुन्छ तपाईँहरू काम गर्नु भनेर हामीलाई भन्नुभयो। त्यसै हामीले सुरुको दिन हामीले 7 दिन लाउँदै गर्दाखेरि पहिलो दिन यहीँ महानगरपालिकाको प्रमुख राजेश्वर गेवालीजी यहाँ आउनुभयो, आएर हेर्नुभयो। मैले उहाँहरूलाई पत्र देखाएँ। पत्र देखाइसकेपछि मैले उहाँलाई ठिक छ कि ठिक छैन सर भन्दाखेरि उहाँले ल ठिक छ गर्नु भनेर भन्नुभयो। दोस्रो दिन पनि तपाईँको चाहिँ यहाँ नगर प्रहरीहरू आएर हेरेर उहाँहरू जानुभयो। त्यति उहाँहरूलाई यदि रोक्नु नै थियो भने त्यति बेला किन नरोक्नु भएको? र हामीले त यहाँ एउटा चाहिँ सम्मान दिनको लागि नागरिक स्तरबाट we will rise again भनेर हामीले एउटा चाहिँ ब्यानर राखेका थियौँ। त्यो ब्यानरमा चाहिँ अब हामी चाहिँ फेरि नेपाल चाहिँ अब उठ्छ, हामीले पोजिटिभ सन्देश दिन खोजेको हो। तर त्यो सन्देशलाई नै तपाईँको जुन एउटा चाहिँ गगर यो जुन यो महानगरपालिकाको मेयरले जुन एउटा चाहिँ कुदृष्टि लगाएको छ, उहाँले सोच्नुभयो होला उहाँ चाहिँ यो ठाउँ यो भित्तामा उहाँको फोटो हुनुपर्थ्यो सोच्नुभयो होला। त उहाँले सोच्नुभयो होला यो ठाउँमा प्रधानमन्त्रीको फोटो हुनुपर्थ्यो भनेर सोच्नुभयो होला। उहाँले सोच्नुभयो होला यहाँ चाहिँ राष्ट्रपतिको फोटो हुनुपर्थ्यो होला। तर मलाई र हामीलाई लागेको चाहिँ के भन्दाखेरि यो ठाउँमा जो चाहिँ हाम्रो लागि भगवान् सरी कोभिडमा खट्नु भएको छ, आफ्नो ज्यानको बाजी राखेर, आफ्नो परिवारको ज्यानको बाजी राखेर चाहिँ जुन खट्नु भएको छ, उहाँहरूको चाहिँ को हो असली हकदार उहाँहरू हो।
चित्रकारले 7 दिनको मेहनतमा चित्र तयार गरेका थिए। 1.5 लाख खर्च भएको बताएका छन्। यही ठाउँमा पुनः त्यही चित्र बनाउन आफूहरूले कानुनी समाधान खोज्ने बताए।
हामीले एउटा भित्रमा केही समयको लागि फ्रन्ट लाइनर्सहरू जो हुनुहुन्छ उहाँहरूको सम्मान गरिदिउँ न। त्यो सम्मान गर्न हामीले नपाउने काठमाडौँ महानगरपालिकाले गरेन भने कसले गर्छ यो? नेपाल सरकारले सम्मान गरेन कसले सम्मान गर्छ? यसको लागि चाहिँ हामी जसरी भए पनि यो चित्र हामी चाहिँ कानुनी लडाइँ पनि लड्छौँ, हामी संविधानको अनुसारको हामी लडाइँ पनि लडेर त्यो चित्र हामी फेरि यहाँ पुनर्निर्माण हामी गर्छौँ।
फ्रन्टलाइनरको चित्र मेटेको महानगरले त्यही ठाउँमा अरू कुनै चित्र बनाउने योजना बनाएको चर्चा छ। तर प्रवक्ता डङ्गोल हालसम्म त्यस्तो कुनै योजना नबनेको बताउँछन्।